विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जाको निधन भएको छ। कहिले भयो? 2083 श्रावण 14 गते, अर्थात् सन् 2026 जुलाई 30 मा भएको हो। कसको निधन? निर्मल पूर्जा मगरको चाहिँ निधन भएको छ। यो एकदमै दुःखद घटना भएको छ है। अब उहाँ सम्बन्धी अझ थप जानकारी, निधन कहिले भयो? विक्रम सम्वत 2083 श्रावण 14 गते, अर्थात् 2026 जुलाई 30 मा भएको थियो। उहाँको चाहिँ उपनाम के रहेको थियो? निर्मल पूर्जा अर्थात् निम्स दाई भनेर चाहिँ उहाँ चिनिनुहुन्थ्यो। निधन कहाँ भयो भन्दाखेरि पाकिस्तान स्थित विश्वको 12औं अग्लो हिमाल ब्रोड पिक 8047 मिटरमा आएको भीषण हिम पहिरोमा परी उहाँको निधन भएको हो। उहाँ 43 वर्षको हुनुहुन्थ्यो। 43 वर्षको उमेरमा निधन भएको हो। प्रमुख कीर्तिमान तथा उपलब्धिहरू: 14 हिमाल आरोहण, 6 महिना 6 दिनमै विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरूको सफल आरोहण। केटु हिमालको पहिलो शीतकालीन विन्टर सफल आरोहणमा सहभागी भई जुन सफल आरोहण गरेको। सगरमाथा, लोत्से, मकालु जस्ता हिमालहरू छोटो अवधिमा आरोहण गरी विश्व रेकर्ड कायम गर्नुभएको थियो। साहित्य तथा सञ्चार माध्यममा पुस्तक बियोन्ड पोसिबल रहेको छ। डकुमेन्ट्री नेटफ्लिक्समा प्रदर्शित रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार सन् 2025मा नेपाल भ्रमणमा आएका विदेशी पर्यटकहरूको औसत बसाई अवधि, एभरेज लेन्थ अफ स्टे कति दिन रहेको छ भनेको चाहिँ विभिन्न अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 16.34 दिन औसत बसाइ रहेको छ है। यो बसाइ अवधि नेपाली पर्यटन इतिहासकै अहिलेसम्मकै सबैभन्दा लामो उच्च हो। पर्यटक आगमन सङ्ख्या सन् 2025मा कुल 11,62,365 जना पर्यटक नेपाल आएका छन् भने दैनिक औसत खर्च, पर्यटकको औसत बसाइ बढे पनि दैनिक खर्च भने घटेर 33.08 अमेरिकी डलरमा सीमित भएको छ। कुल पर्यटन आय रहेको छ। बसाइ अवधि लामो भएका कारण कुल पर्यटन आम्दानी 4.8 प्रतिशतले बढेर 87 अर्ब 37 करोड 16 लाख रुपियाँ पुगेको छ। उद्देश्यका आधारमा नेपालमा मनोरञ्जन 60.2%, पदयात्रा र पर्वतारोहण 14.2% र तीर्थयात्रा 14.4% र अन्य 11.2% पर्यटक नेपाल भ्रमण गर्दछन् भनेर चाहिँ यसरी यो डाटा उल्लेख गरिएको छौँ। साथीहरू, कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।